सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। चितवनको श्रीदेवी चोकमा बोलेरो जीपको ठक्करबाट पैदल यात्रीको मृत्यु हुनेमा मकवानपुरको मनहरीका 45 वर्षीय रघुनाथ श्रेष्ठ रहेको प्रहरीको उल्लेख। जीप चालक फरार भएकोले खोजी भइरहेको इलाका प्रहरी कार्यालयको जानकारी। आईएसआई काश्मीरद्वारा भारतीय जनता पार्टीका नेता गौतम गम्भीरलाई हत्या गर्ने धम्की। पूर्व क्रिकेटर समेत रहेका गौतमलाई काश्मीरमा सशस्त्र द्वन्द्व मचाइरहेका आईएसआईका लडाकुले हत्या गर्ने धम्की दिएको सुरक्षा अधिकारीहरूको पुष्टि। पहिलोपटक आईसीसी ग्लोबल क्वालिफायर खेल्ने लक्ष्यसहित दुबई गएको नेपाली महिला टोलीले आज तेस्रो खेल कुवेत विरुद्ध खेल्यो। नेपालले आज कुवेतसँग आईसीसी एकाडेमीको ग्राउन्ड 1मा प्रतिस्पर्धा गर्यो भने आजै अन्य खेलमा हङकङले मलेसिया र युएईको भुटान विरुद्ध प्रतिस्पर्धा। नवलपरासी बर्दघाटमा बस दुर्घटना हुँदा 10 जना घाइते। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिमतर्फ जाँदै गरेको बस आज बिहान करिब 6 बजे अनियन्त्रित भई नालामा पल्टिएको प्रहरीको जानकारी। घाइतेहरूका लागि सामुदायिक अस्पताल चिसापानी पठाइएको प्रहरीको उल्लेख। चीनले ताइवानलाई अनावश्यक महत्त्व नदिन र उसको स्वतन्त्रबारे नबोल्न अमेरिकालाई दियो चेतावनी। अमेरिकी निम्ताको कडा शब्दमा विरोध गर्दै चीनका विदेश मन्त्रालयका प्रवक्ता आइओ लिजियानले अमेरिका एक चीन नीतिप्रति प्रतिबद्ध हुनुपर्ने दिए सुझाव। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीको 10औं महाधिवेशन उद्घाटनका लागि आज चितवन प्रस्थान। आजै दिउँसो एमाले निकट नेपाल बुद्धिजीवी परिषदले आयोजना गरेको कार्यक्रममा ओलीको सहभागिता। भोलिदेखि 3 दिनसम्म चितवनमा एमालेको महाधिवेशन आयोजना हुँदै। भिक्षुकको भेषमा बालबालिका तस्करीको आरोपमा 36 वर्षीय सन्तवीर लामा पक्राउ। उनले विभिन्न जिल्लाका बालकलाई लामा अध्ययनको बहानामा भारत लगिसकेको र लैजानैका लागि आरुबारी स्थित जुगो कदम्पा गुम्बामा 10 देखि 14 वर्षका अन्य बालकलाई राखेको प्रारम्भिक अनुसन्धानमा खुलेको ब्युरोको उल्लेख। आज साताको तेस्रो दिन ओह्रालो लाग्दै सुनको मूल्य। छापावाल सुन प्रति तोला 91,200 रुपियाँमा कारोबार। त्यस्तै चाँदीको मूल्य भने रु 5ले बढेर रु 1,330 रुपियाँ कायम रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको जानकारी। अमेरिकाद्वारा थप एक दर्जनभन्दा बढी चिनिया कम्पनीहरू कालो सूचीमा। राष्ट्रिय सुरक्षा र विदेश नीतिलाई लिएर चासो देखाएकाले व्यापार गर्ने गरी थप चिनिया कम्पनीहरूलाई कालो सूचीमा राखिएको अमेरिकाको जानकारी। स्विडेनको पहिलो महिला प्रधानमन्त्री माग्दालिना एन्डर्सद्वारा प्रधानमन्त्री भएको केही घण्टापछि नै राजीनामा। गठबन्धनमा रहेको ग्रिन्स पार्टीले बजेट पारित गर्नका लागि साथ नदिएपछि सोसल डेमोक्रेट पार्टीकी नेत्री एन्डरसनले राजीनामा दिएको बीबीसीको जानकारी। आइसु सेन फिल्मको चलचित्र प्रेमगीत 3 फागुन 13बाट देशभर प्रदर्शनमा आउने। निर्माता तथा निर्देशक सन्तोष सेनले चलचित्र शिवरात्रिको अवसर पारेर प्रदर्शन गर्ने गराए जानकारी। महँगो बजेटमा निर्माण भएको प्रतीक्षित चलचित्रमा शिव श्रेष्ठ, प्रदीप खड्का, सुनिल थापा आदि कलाकारहरूको अभिनय रहेको सेनको जानकारी। पोखरा स्थित एक घरमा अवैध लागु औषध गाँजा राखेर बिक्री वितरण गरेको अभियोगमा आइतबार साँझ एकजना पक्राउ पर्नेमा 58 वर्षीय गोविन्द खत्री रहेको खुलासा। 3 केजी सुकेको अवैध लागु औषध गाँजासहित आफ्नै घरबाट पक्राउ परेको प्रहरीको जानकारी। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत बैतडीमा सम्पन्न अधिवेशनमा सभापतिका प्रत्याशी शिवराज भट्ट झण्डै दोब्बर मतले पराजित। जिल्ला सभापतिमा उठेका भट्टले आफ्नै समूहमा सबैभन्दा कम मत पाएको तथ्याङ्क। भट्टलाई संस्थापक समूहकै नेता कार्यकर्ताले धोका दिएको विश्लेषण। कोरोना महामारी बीच बन्द रहेको विद्यालय सञ्चालनमा आएपछि अमेरिकामा 32% बालबालिका पुनः संक्रमित। पछिल्लो साता 1/3 बालबालिका संक्रमित भएको अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्सको रिपोर्टको जानकारी। संक्रमणको दरभन्दा मृत्यु दर भने न्यून रहेको तथ्याङ्क। भोलि हुने एमालेको 10औं महाधिवेशनमा प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम। नारायणी नदी किनारमा हुने उक्त महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गरेर दिउँसो 1:15 बजे फर्कने उनी निकट स्रोतको जानकारी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि निम्तो, उनी भने जाने नजाने अझै अलमलमा।
जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिममा 1-2 हप्ता यता सेवाग्राहीको चाप बढ्दै नागरिकता बनाउन प्रतिलिपि निकाल्न राहदानीको सिफारिस लिन र अन्य सेवाको लागि आउने सेवाग्राहीको चाप रहेको जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमको जानकारी। जिल्ला प्रशासन कार्यालय नागरिकता शाखाका अनुसार एक हप्ता यता दैनिक करिब 90 नागरिकता र करिब 40वटा नागरिकताको प्रतिलिपि लिन आउनेहरूको तथ्याङ्क। सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ पक्राउ। इच्छाराज तामाङ सहित 12 जना विरुद्ध झन्डै 1500 जनाले उजुरी दिएको खुलासा। उनी विरुद्ध 1480 जनाले उजुरी दिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को जानकारी। भोलिबाट चितवनमा हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन हुँदै मकवानपुरबाट 7 जना एमाले नेताहरू केन्द्रीय सदस्यका लागि आफ्नो उम्मेदवारी दिने तयारीमा। मकवानपुर जिल्लाबाट 19 जना महाधिवेशन प्रतिनिधि बनेर चितवन जाँदै। उत्तरी फ्रान्सको क्लाइस सामुद्रिक किनारमा डुङ्गा डुब्दा कम्तीमा 31 जना आप्रवासीको मृत्यु। डुङ्गामा सवार रहेका व्यक्तिहरू संयुक्त अधिराज्यतर्फ जान लागेको फ्रान्सको आन्तरिक मामिला सम्बन्धी मन्त्री गेराल्ड डर्मानिनको जानकारी। साना किसान विकास लघुवित्तको लाभांश घोषणा। कम्पनीद्वारा शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 25% दरले बोनस सेयर तथा बोनस सेयरमा लाग्ने कर प्रयोजनका लागि 1.32% नगद लाभांश वितरण गर्ने प्रस्ताव। कम्पनीको प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति र आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि शेयरधनीमा वितरण हुने। जाजरकोटको जिल्ला अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्टद्वारा उत्पादन सुरु। रु 80 लाखमा खरिद गरिएको उक्त प्लान्टबाट दैनिक 40 भन्दा बढी सिलिन्डर भर्न सकिने। पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेतले प्लान्टको शुभारम्भ गर्दै जिल्लाको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनका लागि आफू सधैँ सक्रिय रहेको दिए जानकारी। हिंसा विरुद्धको स्वर दिने अभियानका लागि राष्ट्रपति विद्यादेवी भण्डारीको शुभकामना सन्देश। महिला विरुद्ध हुने हिंसा अन्त्यका लागि कानुनमा उल्लेखित दण्ड र सजायको प्रभावकारी कार्यान्वयन गरिनुपर्ने भण्डारीको अभिव्यक्ति। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 124 ग्रामको सुन जस्तो देखिने पहेँलो धातुको बाला एक थान र औँठी दुई थान सहित एक युवा पक्राउ। पक्राउ पर्नेमा 22 वर्षीय जीवन लिम्बू रहेको खुलासा। नेपाल एयरलाइन्सको उडानद्वारा कतारको दोहाबाट काठमाडौँ आएका उनलाई अन्तर्राष्ट्रिय आगमनतर्फको भन्सार छली लैजान लागेको अवस्थामा पक्राउ गरेको प्रहरीको जानकारी। कैलालीको टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटलको कोठाबाट दुई थान पेस्तोल सहित 7 राउन्ड गोली बरामद। विशेष सूचनाको आधारमा टिकापुरबाट खटिएको प्रहरीले उक्त होटलको कोठा शौचालयको कमोडको पछाडि खाली भागभित्र लुकाइराखेको अवस्थामा उक्त हतियार फेला परेको प्रहरीको जानकारी। र नेकपा एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापाले पार्टीको 10औं महाधिवेशनले सकेसम्म सहमतिबाटै नेतृत्व चयन गर्ने, सहमति हुन नसके निर्वाचन प्रक्रियाबाट अघि बढ्ने अभिव्यक्ति। साथै आफू कुन पदमा उम्मेदवारी दिने भन्ने विषयमा टुङ्गो नलागेको भन्दै उनले छलफलबाट पदको टुङ्गो लाग्ने दिए जानकारी। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।